पछिल्लो समय झापाका स्थानीय खेतबारीको अवस्था के छ, यो विषयलाई आजको कार्यक्रममा तपाईँलाई जानकारी दिनका लागि कार्यक्रम खेतबारीमा आइसकेको छु। दर्शक महानुभावहरू नमस्कार। कहाँबाट हेर्दै हुनुहुन्छ भने यो हरियो घाँसका लहलाउँदो घाँसहरूको यो अवस्था अनि नजिक आइरहेको बर्खाको झरीपानी र खेतबारीमा देखिएका मकैका बोटहरू आउनुहोस् ढिलो नगरिकन किसान दाजुभाइ दिदीबहिनीलाई आज पनि थप केही जानकारी र राह दिनका लागि हामी खेतबारीमा आइसकेका छौँ। हेर्नुहोस् त, खेतबारीमा मकैका घोगाहरू सुकिसकेका छन्, तर आज भने दिनभरि मौसम एकदमै शीतल भएको छ। पूर्वी नेपालका झापा जिल्ला अन्तर्गत विभिन्न क्षेत्रमा मकै भाँच्ने काम तीव्र रूपमा अगाडि बढेको पाइएको छ। किसान दाजुभाइ दिदीबहिनीलाई यही जेठ 31 गतेदेखि पानी पर्न सक्ने भन्दै जल तथा मौसम विज्ञान विभागले पूर्व सूचना जारी गरेको छ। यदि तपाईँलाई सूचना प्राप्त नभई आज कार्यक्रम खेतबारीमा सूचना पाउनुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, यति बेला भने हावा पनि चल्न थालेको छ, साँझ पर्ने तर्खर भइरहेको छ भने खेतबारी यति बेला मकैका ढोडहरू मकैका घोगाहरू भाँच्न किसान दाजुभाइ दिदीबहिनीलाई हाम्रो सुझाव रहेको छ। किनकि मकै भाँच्न ढिलो भयो र ढोड काट्न ढिलो भयो भने आउने पानीको कारणले मकैका घोगाहरूमा कमिला लाग्न सक्ने भएकाले यसतर्फ किसान दाजुभाइ दिदीबहिनीको समयमा ध्यान पुग्न सकोस्। कहाँबाट हेर्दै हुन्छ भने म झापाको शिवसाक्ष नगरपालिकाका विभिन्न क्षेत्रमा कार्यक्रम खेतबारी लिएर जानेछु, जहाँ खेतबारीमा मकैका ढोडहरू देख्न सक्नुहुन्छ। त्यसै गरी कदमका रुखहरू, विभिन्न प्रजातिका घाँसहरू पनि यहाँ रहेका छन्। अब यहाँ मकैका घोगाहरूमा भरिला भरिला दानाहरू पनि रहेका छन्। आम समुदायका लागि यो कार्यक्रम तयार पारिरहँदा तपाईँका मनमा विभिन्न कुराहरू खेलिरहेका होलान्। अवश्य पनि भोइस मेसेजमा कमेन्ट गर्नुहोला। खेतबारीमा किसान दाजुभाइ दिदीबहिनीले विषादीको प्रयोगलाई नगर्न हाम्रो सुझाव रहेको छ। अब भने तपाईँ देख्नुहुनेछ परालको माछ। परालको माछ भएतर्फ तपाईँलाई लिएर जान गइरहेको छु। त्योभन्दा अगाडि मसँग देख्न सक्नुहुन्छ यहाँनिर यहाँ चाहिँ बोडीको बिरुवा रहेको छ। त्यसै गरी मकैका घोगाहरू चाहिँ यति बेला यस्तो अवस्थामा रहेका छन्। यो चाहिँ मकैको घोगा रहेको छ। तपाईँलाई आजको कार्यक्रम खेतबारीमा मकैका घोगाहरूलाई हेरेर एउटा कविता सुनाउनेछु। यो मकैको घोगो फलाउनका लागि धेरै मेहनत र दुःख भएको छ। हेर्नुहोस् त मकैका घोगाको अवस्था। यो मकैलाई यसरी कोट्याएर हेर्दा हेरौँ मकैको घोगाको अवस्था के छ। यी यहाँ हेर्न सक्नुहुन्छ मकैको घोगाको अवस्था भरिलो दाना रहेको छ। मकैको घोगाको दानाको अवस्था भरिलो दाना रहेको छ। यही भरिलो दाना सुकेपछि भुटेर खान सकिन्छ। यही मकैको घोगाको दाना भरिलो देखेपछि यसलाई सुकाएर गाईबस्तुलाई खोले, चापड र कुखुरालाई चामलको रूपमा प्रयोग गर्न सकिन्छ भने मधुमेह अर्थात् चिनी सुगर रोगीहरूका लागि पनि मकैको पुरानो चामल चाहिँ खानका लागि उपयोगी हुने गरेको हामीले विद्यालयको पाठ्यपुस्तकमा पढ्ने गरेका थियौँ। आज गाउँघरका खेतबारीमा म आइरहँदा खेतबारीको अवस्था व्यवस्था परिवर्तन गर्नका लागि हरेक किसान दाजुभाइ दिदीबहिनीको आम जीवनस्तरलाई माथि उकास्नका लागि तपाईँले खेतबारीमा गाईबस्तुको गोबर मल त्यसै गरेर घन्सीका बिरुवाहरू, घन्सीका मलहरू सर्नका लागि, कम्पोस्ट मल बनाउनका लागि आवश्यक रहेको छ। यहाँ खेतबारीमा मकै भाँचिरहनु भएको छ महिला दिदीबहिनीहरू। उतातर्फ चाहिँ मकै भाँच्ने काम भइरहेको छ। म अब चाहिँ मकै भाँचेको बारीतर्फ लिएर जाने गइरहेको छु। त्योभन्दा अगाडि यहाँ खेतबारीमा चाहिँ थुपारिएको पराल रहेको छ, हेर्न सक्नुहुन्छ। यो जमिन खाली छ, काहीँ काहीँ पातलो घन्सीका बिरुवाहरू देख्न सकिन्छ, काहीँ झारै झार। म परालको माथ नजिक आएको छु, हेर्नुहोस् त गाउँघरमा परालहरू त्यसै खेर गइरहेका छन्। यही पराललाई गाईबस्तुलाई खान दियो भने गोबर मल बनाउन सकिन्छ, तर गाईबस्तु नहुनेका लागि यो पराल त्यत्तिकै कुहिएर मल हुने गर्दछ। पछिल्लो समय विदेश जानेको लर्को र खेतबारीमा उत्पादन लगाउने मानिसहरूको अभाव देखिएपछि गाउँघरका खेतबारीहरू यति बेला यस्तो अवस्थामा रहेका छन्। वैदेशिक रोजगारीमा उत्पादनमा जोड र विषादीको प्रयोगलाई कम गर्न आवश्यक रहेको छ।